सत्ताबाट नमिठो बहिर्गमन भोग्नु परेपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विगत 10 महिनादेखि छटपटाइरहेका छन्। सत्ताबाट टाढा रहनुपर्दा प्रचण्डमा यतिसम्म छटपटी बढेको छ कि कहिले सरकार ढाल्ने, देउबासँग कुराकानी भएको लगायतका अफवाह समेत फैलाउन भ्याएका छन्। राजनीतिमा अस्थिर स्वभावको छवि बनाएका प्रचण्ड कहिले 2084 सम्म सरकारमा जाँदैनौ भन्छन् भने अर्को दिन नै बोली परिवर्तन गरेर सरकारमा जानै पर्नेछ भन्दै अभिव्यक्ति दिन पनि पछि पर्दैनन्। उनको यही अस्थिर स्वभावका कारण काँग्रेस एमाले प्रचण्डलाई विश्वास नै गर्न छोडेका छन्। सरकारको प्रमुख घटक नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबालाई रिझाएर सत्ता परिवर्तन गर्ने खेलमा प्रचण्ड लागेका छन्। यसका लागि उनले अनेक तिगडम गरिरहेका देखिन्छन्। सभापति देउबाले यसअघि नै यही गठबन्धन सरकारलाई अझ बलियो बनाउँदै अघि बढ्ने प्रश्न पारिसकेका छन्। उनले अहिले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई दिएको समर्थनबाट पछि नहट्ने प्रचण्डलाई भनिसके पनि माओवादीका केही नेता तथा सांसदहरू अझै देउबालाई गलाउने लाइनमा छन्। यद्यपि देउबा अहिले नै एमालेलाई दिएको समर्थन फिर्ता गर्ने अवस्थामा छैनन्। यसैको वरिपरि घुमेका प्रचण्ड कसरी हुन्छ देउबालाई रिझाउन चाहन्छन्। त्यसै अनुरूप शुक्रबार माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले देउबाको गृह जिल्ला डडेलधुरा पुगेर देउबासँग टेलिफोन संवाद गरेका थिए। उक्त संवाद लगत्तै माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा देउबा निवास बुढानीलकण्ठ पुगेर भेटवार्ता गरेका छन्। उपमहासचिव शर्माले काङ्ग्रेस सभापति देउबासँग शुक्रबार दिउँसो निवासमै पुगेर भेटघाट गरेका सामाजिक सञ्जाल मार्फत जानकारी दिएका थिए। देउबा र जनार्दन बीच भएको भेटको तस्बिरलाई माओवादी केन्द्रका कार्यकर्ताहरूले सामाजिक सञ्जालमा पोस्ट गर्दै ओली नेतृत्वको सरकार ढल्ने सङ्केत गरेका छन्। शर्मा देउबा प्रधानमन्त्री हुँदा उनको क्याबिनेटमा अर्थमन्त्री थिए। 17 असार 2081मा संसदका प्रमुख दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भएको 7 बुँदे सहमतिलाई कार्यान्वयन गर्दै बनेको वर्तमान सरकारले स्थिरता, सुशासन र विकासको नारालाई व्यवहारमा ल्याउन नसकेको आम टिप्पणी भइरहेको छ। जनतासँग माओवादी मध्य पहाडी लोकमार्ग जनजागरण अभियानका लागि डडेलधुरा पुगेका प्रचण्डले फोनमा कुरा गरेर देउबाको मन जित्ने प्रयास गरेका छन्। यो अब शेरबहादुर देउबाजीको जिल्ला भनेर पनि चिनिन्छ। देउबाजीसँग पनि सम्पर्क भयो र उहाँले पनि मेरो जिल्लामा स्वागत भन्नुभयो, डडेलधुरामा स्वागत भन्नुभएको छ। प्रचण्डले शुक्रबार डडेलधुरामा आयोजित पत्रकार सम्मेलनमा भनेका थिए। यसअघि 15 मङ्सिर 2080मा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले पनि काङ्ग्रेस सभापति शेरबहादुर देउबासँग डडेलधुरा पुगेका बेला फोनवार्ता गरेका थिए। मेची महाकाली अभियानको सिलसिलामा डडेलधुरा पुगेका ओलीले देउबासँग फोनवार्ता गरेका थिए। त्यतिबेला एमाले प्रमुख प्रतिपक्षी दल थियो भने अहिले माओवादी केन्द्र प्रमुख प्रतिपक्षी दल छ। सोही टेलिफोन संवादबाट देउबा ओली निकट हुँदै अन्ततः सत्ता समीकरणसम्म पुगेको थियो। सोही घटनालाई स्थापित गर्न प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र लागि परेको देखिन्छ। यद्यपि अहिले नै सरकार ढलिहाल्ने अवस्था भने नरहेको काङ्ग्रेसका नेताहरूले नै बताउँदै आएका छन्।
आदरणीय जनसमुदाय, अब यो जनसंवाद कार्यक्रम भनेको हुनाले एकजना मित्रले हामी खालि सरकारमा मात्रै बस्ने, मन्त्री मात्रै पड्काउने हो कि खालि पार्टीसँग समीकरण मात्रै गर्ने हो कि भनेर राख्नुभयो। माओवादी केन्द्र यदि सरकार मात्रै चाहने भएको भए हामीले सरकार छोड्नुपर्ने अवस्था थिएन। हामीले भ्रष्टाचारीहरूलाई रक्षा गर्न ठूला पार्टीहरूलाई सहयोग गरेको भए, हामीले ठूला पार्टीहरूसँग आत्मसमर्पण गरेको भए हामीलाई सरकारबाट कसैले हटाउनेवाला थिएनन्। हामी प्रधानमन्त्री मन्त्री भइ नै राख्थ्यौँ। तर तपाई मित्रले बिल्कुल बुझ्नु भएको रहेनछ, मलाई अनौठो लाग्यो। हामी सरकारमा हुँदा यस्तो सरकारको हामीले पछिल्लो पटक नेतृत्व गर्यौं जसले भ्रष्टाचारका विरुद्ध महाअभियान नै छेड्यो। के राजनीतिक दलका नेता, के भूमाफिया, के कर्मचारी तन्त्रका ठुल्ठुला हाकिमहरू जो भ्रष्टाचारमा लिप्त छन् उनका विरुद्ध लडाईँ सरकारमा बसेर छेड्ने पहिलो सरकार माओवादी केन्द्रको सरकार भयो। 8-20 नगरपालिकाको यो राखममा आयोजित जनसंवाद कार्यक्रममा उपस्थित सबै महानुभावहरू, सबभन्दा पहिला यहाँहरू सबैलाई म अभियान टोलीको तर्फबाट र मेरो तर्फबाट हार्दिक क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय कमरेडहरू र मित्रहरू, हामी हाम्रो पार्टी केन्द्रीय समितिको निर्णय अनुसार हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान सकेर अस्ति 2 गते बिहानदेखि हामी फेरि मध्य पहाडी लोकमार्ग अर्थात् पुष्पलाल मार्ग केन्द्रित जागरण अभियानको क्रममा सुदूर पश्चिममा विभिन्न कार्यक्रम सकेर आजबाट कर्णाली प्रदेशमा प्रवेश गरेका छौं र कर्णाली प्रदेशको अघि भर्खरै कर्णाली पुलमा कर्णालीका साथीहरूको एउटा राम्रो स्वागत कार्यक्रम सहित अहिले आठबीच नगरपालिकाको यो राकममा यो जनसंवाद कार्यक्रममा हामी उपस्थित छौं। यहाँ अघि नै जानकारी भइसकेको छ, हाम्रो केही समयपछि अनि यो दैलेख सदरमुकाममा हाम्रो जनसभाको कार्यक्रम पनि हुँदैछ। मैले अहिले यहाँ धेरै लामो भन्नु छैन। हामीले केन्द्रीय समितिबाट देशको आजको राजनीतिक परिस्थितिबारे, जनताको स्थितिबारे गम्भीर समीक्षा गरेर यस्ता अभियान अन्तर्गत हामीले मजदुर किसान लगायत सबै उत्पीडित वर्ग क्षेत्र समुदायका जनतासँग फेरि एकचोटि गहिरो संवाद पनि गर्नुपर्छ, सम्बन्ध सुदृढ पनि गर्नुपर्छ र हामीले जरुरी पर्यो भने नयाँ एउटा आन्दोलनको वातावरण पनि बनाउनु पर्छ भनेर यो अभियान मध्य पहाडी लोकमार्ग अभियानको परिकल्पना गरिएको हो। यहाँहरूलाई थाहा छ होला, हुलाकी मार्ग केन्द्रित अभियान भन्नुको हाम्रो तात्पर्य हुलाकी मार्ग तराई मधेसको निम्ति खास गरी नेपालको दक्षिण सीमा नजिक बस्ने जनसमुदायको लागि एउटा जीवन रेखा जस्तै हो। तर त्यो हुलाकी मार्ग निर्माण प्रक्रिया दशकौंदेखि अलपत्र परेको थियो र मैले दोस्रो पटक देशको नेतृत्व गर्दा नै त्यसलाई अगाडि बढाउने काम गरेको हुनाले र त्यहाँको जनताको गरिबी र दुःख कष्टलाई नजिकबाट हेर्ने उद्देश्य समेतका कारण हामीले त्यो अभियान चलायौं र यो मध्य पहाडी लोकमार्ग पनि गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीका हैसियतले मैले नै प्रस्ताव गरेको मध्य पहाडमा बस्ने जनताको आर्थिक जीवन सुधार्नको निम्ति, यहाँका जनताको विकास र समृद्धिको यात्राका निम्ति र राष्ट्रिय एकतालाई सुदृढ गर्नको निम्ति मैले नै यो मध्य पहाडी लोकमार्गको प्रस्ताव गरेको थिएँ र अहिले यो निर्माण प्रक्रियाको अब करिब करिब अन्तिम चरणतिर जाँदैछ। त्यसकारण हामीले मध्य पहाडी लोकमार्गसँग पनि हाम्रो गहिरो सम्बन्ध भएको हुनाले पनि हामी यो अभियान चलाउँदैछौँ र यी दुवै अभियान अन्तर्गत हामीले गरिब मजदुर किसानदेखि आदिवासी जनजाति, मधेसी, मुस्लिम, थारू हुँदै यहाँ मध्य पहाडका पनि विभिन्न वर्ग, जाति, क्षेत्र, समुदायका जनतासँग संवाद गर्ने, उहाँहरूका समस्याहरू नजिकबाट बुझ्ने र तिनको समाधानको निम्ति पार्टीको तर्फबाट हुन सक्ने काम या सदनमा बोलेर तिनलाई स्थापित गर्ने काम र हामीले जरुरी पर्यो भने सडकबाट पनि तिनलाई समाधानको निम्ति आन्दोलन गर्ने उद्देश्यका साथ हामी यो अभियानमा छौँ। मैले यहाँ अरू धेरै भन्नु परेन। हामीले यो अभियानमा हाम्रा ती महान शहीदहरू, बेपत्ता योद्धा र तिनका परिवारहरूसँग पनि हामीले जताकतै संवाद पनि गरेका छौँ। उहाँहरूका पीर मर्काहरू नजिकबाट बुझेका छौँ, सुनेका छौँ र हामीले गर्नुपर्ने कामहरूको बारेमा पनि र हामीले अहिलेसम्म गरेका कामहरूको बारेमा पनि शहीद बेपत्ता परिवारहरूलाई हामीले बताएका पनि छौँ। त्यसै गरी हामीले घाइते अपाङ्ग योद्धाहरू र जेल नेल यातना भएका योद्धाहरूसँग पनि सम्भव भएसम्म संवाद गर्ने र उहाँहरूका कुरा सुन्ने गरेका छौँ। र यसले हामीलाई फेरि नेपाली जनतासँग, हाम्रो राजनीतिक मुद्दासँग र हाम्रा उत्पीडित समुदायसँग पार्टीलाई राम्रोसँग जोड्ने काममा ठुलो ऊर्जा प्राप्त भएको, ठुलो सहयोग प्राप्त भएको हामीले महसुस गरेका छौँ। आदरणीय जनसमुदाय, अब यो जनसंवाद कार्यक्रम भनेको हुनाले एकजना मित्रले हामी खालि सरकारमा मात्रै बस्ने, मन्त्री मात्रै पड्काउने हो कि खालि पार्टीसँग समीकरण मात्रै गर्ने हो कि भनेर राख्नुभयो। माओवादी केन्द्र यदि सरकार मात्रै चाहने भएको भए हामीले सरकार छोड्नुपर्ने अवस्था थिएन। हामीले भ्रष्टाचारीहरूलाई रक्षा गर्न ठूला पार्टीहरूलाई सहयोग गरेको भए, हामीले ठूला पार्टीहरूसँग आत्मसमर्पण गरेको भए हामीलाई सरकारबाट कसैले हटाउनेवाला थिएन। हामी प्रधानमन्त्री मन्त्री भइ नै राख्थ्यौँ। तर तपाई मित्रले बिल्कुल बुझ्नु भएको रहेनछ, मलाई अनौठो लाग्यो। हामी सरकारमा हुँदा यस्तो सरकारको हामीले पछिल्लो पटक नेतृत्व गर्यौं जसले भ्रष्टाचारका विरुद्ध महाअभियान नै छेड्यो। के राजनीतिक दलका नेता, के भूमाफिया, के कर्मचारी तन्त्रका ठुल्ठुला हाकिमहरू जो भ्रष्टाचारमा लिप्त छन् उनका विरुद्ध लडाईँ सरकारमा बसेर छेड्ने पहिलो सरकार माओवादी केन्द्रको सरकार भयो। यदि हामीले दलाल व्यवस्था अन्तर्गतै एडजस्ट गर्न खोजेको भए एडजस्ट हुन्थ्यो, तर हामीले त्यो रोजेनौँ। हामीले भ्रष्टाचारका विरुद्ध लडाईँ लड्ने, तर भ्रष्टाचारीहरूको अगाडि, बिचौलियाहरूका, दलालहरूको अगाडि नझुक्ने प्रतिबद्धता गरेकै हुनाले हामी सरकारमा हुँदा पनि त्यही लडाईँ लड्यौँ। सामाजिक न्यायका पक्षमा, सामाजिक विभेदका विरुद्ध, आर्थिक सङ्कटका विरुद्ध आर्थिक राहतका निम्ति लडाईँ लड्यौँ। अहिले सरकार बाहिर आएपछि पनि हामी त्यही काम गरेका छौँ भने हाम्रा साथीहरूले कसरी भन्न सक्नुहुन्छ कि पड्काउने मात्रै, मन्त्री मात्रै खोजेको भनेर भन्ने कुरा बिल्कुल साँचो होइन, सत्य होइन। हामी त सरकार चलाउँदा पनि, सरकारबाट बाहिर आउँदा पनि जनताको पक्षमा, राष्ट्रको पक्षमा, परिवर्तनको पक्षमा, समाजवादको पक्षमा, वैज्ञानिक समाजवादको पक्षमा अभियान चलाइरहेको पार्टीलाई तपाईहरुले बुझिदिनु भएन भने यो त नेपालको लागि दुर्भाग्य नै हुन्छ। तपाईहरुलाई थाहा छ, हामी अभियान चलाउँदा चलाउँदै देशमा प्रतिगमनले टाउको उठाउने जमर्को गर्यो र त्यसका विरुद्ध जानुपर्छ भनेर समाजवादी मोर्चालाई केन्द्रित गरेर यस्तो एउटा प्रदर्शन र सभा गरेर यो पुनरुत्थानका विरुद्ध पनि, परिवर्तनका विरुद्ध हुने षड्यन्त्रलाई पनि प्रतिवाद गर्नुपर्छ भनेर प्रस्ताव गर्ने म नै हो भन्ने कुरा म अहिले बोल्ने मित्रलाई सम्झाउन चाहन्छु। यदि हामीले त्यसो नगरेको भए अहिलेसम्म स्थिति अझ नराम्रो हुन पनि सक्थ्यो। त्यसकारण हामी मजदुर किसानका पक्षमा, दलितहरूका पक्षमा, महिलाहरूका पक्षमा, आदिवासीहरूका पक्षमा, सबै उत्पीडित वर्ग समुदायको पक्षमा एउटा अर्को नयाँ आन्दोलन सृष्टि गर्ने उद्देश्यले हामी तराई मधेसमा धेरै गरिब भन्दा गरिब बस्तीहरूमा उहाँहरूसँगै बसेर, उहाँहरूसँगै खाएर, उहाँहरूका दुःख पीर मर्का सुनेर सबै शहीद बेपत्ता परिवारसँग पनि त्यसरी नै हामीले संवाद गरेर उहाँहरूका पीडाहरू सुनेर तिनको समाधान गर्नको लागि अगाडि बढेका छौँ। आज हामी सुदूर पश्चिममा सफलतापूर्वक मध्य पहाडी लोकमार्ग अभियानको शुभारम्भ गरेर त्यसलाई समापन पनि गर्यौं एकछिन अगाडि र अब कर्णाली प्रदेशमा हामी प्रवेश गरेका छौँ। कर्णाली प्रदेश नेपाली जनक्रान्तिको इतिहासमा एउटा ऐतिहासिक आधार इलाकाको भूमिकामा पनि रहेको प्रदेश हो। मलाई विश्वास छ यो प्रदेशका जनतामा पनि हामीले गर्ने संवादहरू, सहकार्यहरू, उहाँहरूका दुःख पीर मर्काहरू समाधान गर्नको लागि हामीले सडकबाट, सदनबाट, सरकार सबै मोर्चाबाट हामी अगाडि बढ्नेछौँ। आदरणीय जनसमुदाय, हामीले यो पटक केन्द्रीय समितिबाट हाम्रो आफ्नै पनि आत्मसमीक्षा गर्यौं। हामी कहीँ हाम्रा शहीद बेपत्ता परिवारसँगबाट अलि टाढा त भएका छैनौँ। हामी हाम्रा किसानहरूका समस्या, मजदुरहरूका समस्याबाट टाढा त भएका छैनौँ। हामी हाम्रा राजनीतिक मुद्दाहरूलाई दरसँग समात्ने कुरामा हामीले कहीँ कमी त गरेका छैनौँ भनेर आत्मसमीक्षा गरियो र एउटा नयाँ संकल्प हामी फेरि हाम्रो वर्गसँग, हाम्रो उत्पीडित समुदायसँग, हाम्रा राजनीतिक मुद्दासँग जोडिनुपर्छ भनेर नै हामी यो अभियानमा लागेका छौँ। हामीले यो अभियान मात्रै होइन, हामीले तलैबाट जगैबाट समाजवादी अर्थतन्त्रको जग बसाउनुपर्छ भनेर पार्टी केन्द्रीय समितिकै निर्णय अनुसार हाम्रो नेतृत्वमा भएका 123वटा सरकार छन्, स्थानीय सरकार, ती 123वटै सरकारलाई कृषिमा ती विभिन्न पालिकाको विशेषता अनुसार कृषिमा के गर्नुपर्छ, पर्यटन विकासमा के गर्नुपर्छ, शिक्षा स्वास्थ्य रोजगारीको निम्ति के गर्नुपर्छ, किसानहरूको मल बिउको समस्यादेखि सिँचाइको समस्या कहाँ कसरी समाधान गर्ने भन्ने बारेमा तलैबाट समाजवादी अर्थतन्त्रको जगेर्ना गर्ने उद्देश्यसहित हामीले 123वटै पालिकाका प्रमुख उपप्रमुखहरूलाई पनि काठमाडौँ बोलाएर अभिमुखीकरण तालिम दियौं, विज्ञहरूबाट पनि तालिम दियौं र अहिले त्यसको अनुगमन हुँदैछ। तपाईहरुलाई यो कुरा पनि हेक्का रहोस्, हामीले ती 123वटा पालिकामा राम्रो काम गरेर आउने दिनमा त्यसलाई ठूलो संख्यामा बढाउने र बहुसंख्यक पालिकामा माओवादी केन्द्रको नेतृत्वमा सरकार भयो भने मात्रै जनताका पक्षमा राम्रो काम हुन्छ भन्ने प्रमाणित गर्ने उद्देश्यले हामी अगाडि बढेका छौँ। यहाँहरूलाई थाहै छ, हामीले यो प्रक्रियामा योजनाबद्ध काम थाल्नु अगाडि पनि माओवादी केन्द्रको नेतृत्वमा भएका स्थानीय सरकार हामीले गरेको मूल्याङ्कन होइन, मूल्याङ्कन सरकारसँग सम्बन्धित मूल्याङ्कन समितिले गरेको मूल्याङ्कनमा पनि देशभरिका स्थानीय सरकार मध्ये एक नम्बर सरकार भनेर माओवादी नेतृत्वमा भएको सरकारलाई मूल्याङ्कन गर्यो। धादिङको बेनीघाट रोराङ गाउँपालिकालाई एक नम्बर बनायो, दुई नम्बर भनेर गुल्मीको रुरु पालिकालाई, त्यो पनि माओवादी केन्द्रको नेतृत्वकै थियो, त्यो दुई नम्बर भयो। तीन नम्बर भनेर फेरि दाङ देउखुरीको राप्ती गाउँपालिकालाई तेस्रो नम्बर गर्यो। र यसबाट के देखिन्छ भने माओवादी केन्द्रको नेतृत्वको सरकारले मात्रै जनताको पक्षमा, आर्थिक विकासको पक्षमा, समृद्धिको पक्षमा इमान्दार काम गरेको छ। तपाईले महानगरपालिका हेर्नुभयो भने भरतपुर महानगरपालिका लगातार 3 वर्षदेखि देशका सबै महानगरपालिका मध्ये एक नम्बर महानगर भएको छ, त्यो पनि माओवादी केन्द्रकै नेतृत्वको सरकार छ। त्यसकारण यो संवाद कार्यक्रममा जे कुरा राख्नुभयो, म त्यस्ता साथीहरूलाई गहिरो गरी विचार गर्न चिज के रहेछ भनेर विचार गर्न अनुरोध गर्न चाहन्छु। शहीद बेपत्ता परिवारको बारेमा पनि यो पटक हामीले भन्नको लागि केही राम्रा समाचार लिएर हामी शहीद बेपत्ता परिवारसँग सबै घाइते अपाङ्गहरूसँग उपस्थित भएका छौँ। पहिलो पटक नेपालमा जनयुद्धका तमाम शहीदहरूलाई राष्ट्रिय शहीदको सम्मान प्राप्त भयो। त्यो मन्त्री परिषदबाट हाम्रै सरकारले निर्णय गर्यो, त्यो राजपत्रमा प्रकाशित पनि भयो र अब सबै जनयुद्धका शहीदहरू राष्ट्रका महान शहीदको सम्मान प्राप्त भयो। यो सबै शहीद परिवारहरूलाई मैले यो पटक सुनाउने एउटा सन्तोषको खबर बनेको छ। त्यसै गरी झन्डै 8 वर्षदेखि शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने सम्बन्धी विधेयक टुङ्गिएको थिएन। तेस्रो पटक प्रधानमन्त्रीको हैसियतमा मैले एउटा कार्यदल गठन गरेर राष्ट्रिय सहमति बनाएर त्यो प्रक्रिया पनि सदनबाट टुङ्गिएको छ र अहिले अब आयोग बन्ने प्रक्रिया अन्तिम चरणमा छ र त्यो आयोग बनेपछि, त्यो नयाँ विधेयक अनुसार आयोग बनेपछि शहीद परिवारहरूलाई परिचय पत्र, शहीदहरूलाई का नाममा पार्कहरू राज्यले नै बनाउने, उहाँहरूका शालिगहरू निर्माण गर्ने, ती ठाउँहरूलाई एउटा पर्यटकीय स्थलको रूपमा विकास गर्ने, शहीद तथा बेपत्ता योद्धा परिवारका सदस्य मध्ये कम्तीमा एकजनालाई राज्यले रोजगारी दिनै पर्ने, नोकरी दिनै पर्ने, अनि त्यसै गरी शहीद बेपत्ता परिवारलाई राज्यको तर्फबाट परिपूरण दिने, आर्थिक रूपले केही न केही सहयोग गर्ने भन्ने पनि ढोका खुलेको छ। र यसमा नेपाल सरकारको तर्फबाट झन्डै 1 अरब हामीले गत साल नै छुट्याएको हो र अनि दातृ संस्थाहरूले पनि अरबौं सहयोग गर्ने भनेका छन् र त्यो रकम पनि शहीद बेपत्ता परिवारले प्राप्त गर्नुहुनेछ। यी केही सकारात्मक खबर पनि यो पटक हामीले धेरै मेहनत र बल गरेर गरिएका सकारात्मक परिणाम हुन्। म यहाँ उपस्थित सम्पूर्ण आदरणीय जनसमुदायलाई यी लगायतका कुराहरू र हामीले सुशासनको पक्षमा गरेका काम, सामाजिक न्यायका पक्षमा गरेका काम, हामीले आर्थिक विकासको निम्ति गरेका काम, हामीले यो देशको प्रतिष्ठा र इज्जत बढाउनका लागि छिमेकीहरूसँग भएका भ्रमणमा गरेका सहमति सम्झौताहरू, हामीले अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाली जनताको शिरो ठाडो पार्नको लागि, चाहे त्यो जलवायु परिवर्तनको विषय होस् चाहे अन्य विषयमा हामीले गरेका पहल कदमीहरू धेरै माथि थिए, धेरै माथि छन्। हामीलाई गर्व छ हामीले ती काम गर्न सक्यौं। तर हामीले यही काम गरे बापत नै दलालहरू, बिचौलियाहरू, भ्रष्ट तत्त्वहरूले तथाकथित संख्याको बलमा हामीलाई बाहिर जान बाध्य पारे। हामी अब फेरि जनतासँग एकाकार भएर जनता र हाम्रो वर्गसँगको सम्बन्ध बलियो बनाएर भ्रष्टाचारीहरूलाई अन्तत कारवाही गरी छाड्ने, समाजवादको आधार तयार पारी छाड्ने भनेर तपाईहरुसँग अपिल गर्न आएका छौँ। र यो जनसंवाद कार्यक्रममा यो 8-20 नगरपालिकाका तपाई सम्पूर्ण जनसमुदायलाई पनि म यो अपिल गर्न चाहन्छु र आउने 84मा हामी लगायत समाजवादी मोर्चाका साथीहरू सबैलाई अत्यधिक बहुमत दिलाउँदा मात्रै यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको हित हुनेवाला छ, देशको हित हुनेवाला छ। यही अपिल तपाईहरुसँग हाम्रो सिँगै तपाईहरुले देख्नुभयो नेताहरूको टिम नै हामी यो अभियानमा छौँ। हामी सबैको तर्फबाट तपाईहरुसँग यो अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।